लिइहाल्यो।
कहाँबाट आएको?
दुध पुऱ्याएर औषधि ल्याएको र
औषधि ल्याएर छोडिदिएछु त्यहीँ,
त्यहाँ त हो कि यहाँ नि।
यहाँ पनि ल्याइदिएछु, छोडिदिएको।
अनि कोही त्यो एक
यहीँको भाँडो यहीँ छोडिदिएछु। म अहिले चाँगुनारायण जान लाग्यो क्या,
ए अनि हाम्रोमा
अहिले आउँछु, त्यहाँ इमर्जेन्सी पऱ्यो। अनि त्यहाँ अब फेरि धेरै टाढा छ नि त त्यो। तिम्रो क्या बिरामी भएको त्यहाँ
के भएको?
खै अब त्यहाँ गएपछि थाहा
एक घन्टा लाग्छ आउन।
लाग्छ, टाढा छ। राति गइन्छ, दिउँसो ठाउँले को जान्छ?
बाघनारायण हो त्यो डाँडा होइन,
चाँगुनारायण थियो।
मन्दिर होइन? हेर न यताको रोड कति दामी छ यार है। यो पुरै प्लटिङ गर्नु हेर्नु न है। कति कति आनाको होला यो? आना भन्छ कि के भन्छ?
त्यो सानो
ए म त ठुलै देखाएको थिएँ, यस्तो पो बनाएर रहेछ सानो सानो बिचको बाटो। मन्दिर जाने यो बाटो होला नि त। यो सल्लाहको रुख रोप्या हुन्छ कि यत्तिकै जाग्ने हो? कस्तो मिलाएर जागेको छ क्या, रोप्या होला यो, रोप्या होइन? एक नाश छ त अनि। के छ खाजामा? को हो?
खाजा त चाउचाउ पकाए मात्र हो,
आउँछ। ए
अर्को त के छैन यहाँ त। अनि त्यस्तो चल्ने होटलै होइन, अब पकाएर राखेर बिग्रिन्छ के।
हो
मोमो बनाउनु भयो क्या?
इस्कुस उसिनेको खानुहुन्छ?
ए
हो त।
इस्कुस यसले चाहिँ के गर्छ गर्छ भने मलाई
खै खुवाउनु कस्तो हुन्छ यसको?
नुन खुर्सानी पिसेको छैन,
हो ए
म त कहिल्यै खाएको छैन।
दामी हुन्छ त।
पाक्यो कि पाकेन?
यो देखेर मेरो यो सल्यानको याद आयो। यो सल्यानतिर हुन्थ्यो यस्तो।
त्यही साल आएको त
यसको भित्र यो खान्छ नि गेडा।
हो।
गेडा भएर यो सबै खानुहुन्छ नि।
यो के यो
ए यो त थाहा छैन मलाई, म त इस्कुस चाहिँ भने खोइ अलिक पाकेको छैन कि होला।
हो
हेर्नु त एउटा खाएर
पाकेको छैन चाहिँ छोडिदिनु।
खाएर हेर्नु न के हो।
हो ल,
ल अब तपाईँ फालिहाल्नु भयो। अब
पखाले चाहिँ के भएको छैन त, सक्तो थाहा छ।
यो अर्ग्यानिक चिजहरू खानुपर्छ कि
सक्नु त
उड्नु दिनु न, पोल्छ नि त फेरि। पाकेको छ।
पाकेको छ,
होइन, बाहिर मात्रै पाएन,
काट्ने होइन त यसलाई?
यो चाहिँ टाँसेर खाने हो।
जो छिलेर खाने
बोक्रा छिलेर खाने हो?
अनि
ए
यो यतातिरको फेरि त
ल यो थाहा छैन।
ओए कहाँ आएको यो आउँदै बिरालो जस्तो कुदेर।
पाएपछि पाएन, मलाई त थाहा भएन।
हुन्छ।
हो यो हेर्नु न।
ल यो आधी गरेर
चाउचाउ खाने? चाउचाउ पनि पकाइदिनु न।
तपाईँ नखाने?
म नखाने, यही भएर ठिक छ मलाई।
कति पकाउनु?
एउटा पकाइदिनु न।
एउटा मात्र पकाउनु कति टाइम लाग्छ?
लाग्दैन धेरै।
ग्यासमा हो कि आगोमा?
ग्यासमा।
चाउचाउ पकाउनु न, चाउचाउ एउटा
अन्डा हाल्ने कि नहाल्ने?
हाल्नु न एउटा।
दाइ नुन खुर्सानी पिसेको छैन।
थोरै ल्याउनु न छ भने,
हजुर
थोरै नुन खोर्सानी के छ भने थोरै ल्याउनु ल।
पिसेको छ। मेरो पक्रा नुन खुर्सानी यो पाक्नु भएछ, सिलिक सिलिक भएको जस्तो छ।
त्यति पाकेको छैन, अब पाक्छ छैन हो। ओए झगडा गर्छ, उसलाई पनि खान दिएन। ल ल, उनीहरूलाई भोक लागेको, दुइटा बिरालो झगडा गरे। उसको बक्रा पनि भोक लागेको, सबै तरकारी खानु एउटा यो कस्तो दामी छ, खानु न एकचोटि खाएपछि त
यो
अलि पाकेको रहेछ, पाकेको
अलिकति काट्नु पर्दैन अब, त्यसै टाँसेर खाउ न।
यति ठुलो खान्छु त म। छिप्पिएको हो क्या हो कि खाने यस्तै हो?
यस्तै हो, यो छिपेकै उसिनेर खाने दामी लाग्छ के।
पक्रा नुन खुर्सानी पिसेको
नुन खोर्सानी हुनुपर्छ, दामी हुन्छ फेरि।
राम्रो रहेछ है। नुन खुर्सानी पाउँदैन?
पिस्न लाग्यो।
अब यता चाउचाउ पकाउने कि उता नुन खुर्सानी पिस्ने कि म पनि त्यस्तो।
पहिला त नुन खुर्सानी दिनु।
मैले 53-54 सालमा खाएको जिरीमा, डेली खान्थेँ।
मिठो भयो।
फेरि यतातिर त्यो अर्ग्यानिक भयो कि त्यो इस्कुसको जारा हुन्छ नि, त्यो त झन् 200 रुपियाँ किलो छ, 200 250।
यस्तो जग्गा
कति महँगो।
बिरालोले पनि खाँदैन।
खानु न खानु।
के thank you thank you.
यो कहाँबाट आएछ?
जागिर खान्थेँ। अनि त्यहाँबाट केही समय तपाईँको सोलु पुगेछ। अनि सोलु पुगेपछि 10 वर्षसम्म तपाईँको आएन घर।
तपाईँ सोलुको हो?
हजुर
तपाईँ सोलुको?
होइन, हाम्रो ठुलो बुवा गएको थियो कि जागिर खान सोलु ऊ जमानामा। अब 10 वर्ष घर आएन भने मान्छे त मरिसके सम्झिन्छ नि त।
फोन त्यतिखेर फोनको जमाना थिएन।
केही थिएन, चिठीको जमाना थियो। अनि अस्ति हामी ग्यारेन्टी गएको थिएन, हो त्यही मान्छेले म फोन गर्न लागेको थिएँ कि नम्बरै तपाईँको के ऊ गरेर राति तपाईँको अनि त्यहाँ गरेर
ए
हामी गाउँघरमा यस्तै हुर्किएको।
एकैचोटि 12 वर्षसम्म तपाईँको के छ भनेदेखि अनि
पिरो
त्यो डल्लो खुर्सानी होला नि त।
तल धमाउनै गरेर
लास्टै पिरो दिदी।
खाए त छैन फेरि।
खुर्सानी त बब्बालै हाल्नु भएछ।
डल्ले।
तपाईँ खान सक्नुहुन्न यो खुर्सानी।
नुन चाहिँ अलि कम भयो कि।
चाउचाउमा नहाल्नु है खुर्सानी, चाउचाउमा खुर्सानी नहाल्नु हो।
हजुर। हो। एउटा कि दुईवटा पकाउने हो चाउचाउ?
एउटा मात्र हो, तपाईँ खानु एउटा मात्र।
अन्त यसैबाट लगाएँ। त्यसमा त्यो थिएन, के थिएन, मोबाइल थिएन।
भित्र बाहिर त ल्याइदियो भनेर बोलाएको।
आज अर्ग्यानिक इस्कुस खाइयो, पिरो त लास्टै रहेछ।
भित्र
कता गएको
भित्र जा भनेको। झोल कतिको मन पर्नुहुन्छ?
झोल नहाल्नु,
थोरै हाल्यो
हजुर।
सुक्खा बनाउनु न,
थोरै।
सुक्खा सुक्खा।
सुक्खा? कसरी बुझ्नु सुक्खा?
थोरै हाल्नु न पानी, अनि भइहाल्छ नि।
त्यस्तो बनाउने?
खानै गाह्रो,
पखालेर खानु न, पिरो छ भने किन?
मुखमा पिरो लाग्यो क्या।
मेरो फोटो छ नि, त्यही भएर तपाईँको बेला सम्झना आउँछ।
सम्झना डराउने भयो। इस्कुस खाएको फर्स्ट टाइम उसिनेको पिरो, फर्स्ट टाइम
ल तँलाई दिएछु।
खतरा पिरो लाग्दो रहेछ।
ऊ कुकुरले उता भित्रले कुखुराले खान्छ जस्तो लाग्यो। फेट तँलाई बदमास रहेछ यो त, बिरालोले खानै दिइरहेको छैन त।
ल यसलाई नि इस्कुसै खान्छ क्या
यो प्योर लोकल ब्रिड हो।
यो
त्यो अस्ति उसले त्यो मसला पसलले त्यो सुई लगाउनु गएको थियो नि कुकुरको बच्चाले, कहाँबाट त्यो त जडियाले तपाईँको कसैको घरबाट उठाएर अनि 3000मा बेच्यो।
कुकुर
अस्ति मैले उसलाई ल्याब्राडोरको
अहिले?
खान्छ त।
मैले फोन गरेछु, मैले पानीको त अस्ति हाल्दिनँ ल, हालिदिन्छु अहिले खोलेर भन्ने फेरि आउँछ अनि हालिदिन्छु। हजुर म यहाँ अहिले अब त्यतै त्यो के अरे मूलपानी आउने काम छ, म हालिदिन्छु ल। ए ल ल ल म हालिदिन्छु अहिले यहाँ चाक।
अनि हुन्छ नि स्कुल सधैँ
ल ल, म यहाँ चाकुनारायणमा छु अहिले, ऊ त्यहाँ आउने काम छ, म तपाईँ कहाँ आउँछु। ल
टल्किएको छैन क्या
यो पिरो भएर यहाँ खानै सकिएन। म त धनियाँ देखेर मस्त होला जस्तो लागेको थियो, पिरो बढी भयो।
खानु न।
त्यो धनियाँ होइन, त्यो लसुनको पात हो।
लसुनको
प्याजको अचार
यो पिउने पानी हो, पानी
मेरो लागि त बेस्ट खाजा हो।
यसको सुसुनेको
दामी हुन्छ नि यो, हर्टको रोगीलाई त अति राम्रो चिज हो।
नै मलाई पनि मन पऱ्यो, तर यो पिरो हुन्छ।
त्यो फाल्दैन नि त, कुकुरहरूले खान्छ, यो खानु न।
म त्यो खानु यो खानु
ल यसलाई त कुखुराले कसैले खान
मैले खानु नदिने। ल
अघिसम्म त बोक्रा पनि खाइरहेको थिएँ यिनीहरू, अहिले काँडाले अब काँडा हुन्छ नि त, अनि त्यो यसले जाडो बनाउँछ फेरि। अन्डा हाल्दैन
तपाईँले
अन्डा
ए ल
लोकल अन्डा हो किनेको,
होइन कमाउनु लोकल
तर यहाँ पालेको नि त ऊ त्यो
ए गिरिराज हो
आफैलाई पुग्ने।
गिरिराजमा अन्डा पार्दैन यिनले।
पर्छ पर्नु त।
तपाईँहरूको पहाड घर कता?
हामी त डर्दैन कि त्यो लोकल भन्दैन हामी त।
दार्जिलिङबाट आएको?
हजुर
दार्जिलिङबाट आएको?
हामी
सोलुखुम्बु,
सोलुखुम्बुको
ए सोलुखुम्बुबाट आउनुभयो? हाम्रो ल पहिलाको छ।
सोलुखुम्बुको राई हो, राई हुन्छ त्यो तामाङ, तामाङ
बुढा चाहिँ शेर्पा।
बुढा शेर्पा
म त यता हो सिन्धुपाल्चोक।
सिन्धुपाल्चोक उता पहिलो गएको
अब के गर्नु त, कर्मले कता कता पुऱ्याउँदो रहेछ।
यो जग्गा
कर्मले पुर्याउने हो।
हजुर
हामी पनि नेपालगञ्जको मान्छे यहाँ आएको छ चाँगुनारायण, सुन्नु आयो नेपालगञ्ज?
नेपालगञ्ज भनेको चाहिँ कता हो? म त त्यो पनि थाहा छैन।
यहाँदेखि पश्चिम पर्छ, नारायणघाट हुँदै बुटोल, दाङ, नेपालगञ्ज, बर्दिया, बाँके,
दाङ, दाङबाट दाङ।
ए जिल्ला चाहिँ के भयो?
बाँके
हाम्रो बुढालाई सबै थाहा हुन्छ।
हो।
ऊ त ट्रेकिङमा हिँड्ने मान्छे,
त्यो ट्रेकिङ गाइड हो,
मलाई चाहिँ थाहा हुँदैन,
ट्रेकिङ क्या टुरिस्ट गाइड क्या, सोलुतिरको।
ए ए
मलाई चाहिँ थाहा हुँदैन।
अघि बुढै गफ गरेको हो मोबाइलमा?
हजुर
मोबाइलमा?
छैन छोरीहरू
ए छोरीहरू बिहे गरेर पठाइसक्यो?
छैन, बिहे गरेको छैन।
ल
कहाँ छ त छोरीहरू?
छोरीहरू इन्डियामा छ,
इन्डिया पढ्दैछ,
अब जापान जान लाग्यो।
जापान? तर चाउचाउ राम्रो पकाउनु हुँदो रहेछ, राम्रो छ।
खै कस्तो भयो, के के पकाएको, चाउचाउको मसलै मिठो हुन्छ अरे।
लसुनको पात हालिन्छ
हामीले त पहिला अनि 8 वर्ष त होटल राखेको त यहाँ पो धेरै चल्दैन र।
ल आजु
कहाँ राख्नु भएको होटल?
हामीले उता धाबसीमा
धाबासीमा।
त्यही होटलमा कमाएर यहाँ घर बनाएँ मैले।
यो घर तपाईँको हो?
अनि
यो के घर भाडामा हो कि?
आफ्नै हो।
आफ्नै हो। कुखुराले टोक्ला दाइ।
अब यहाँ छैन यो।
खानु भयो खानु न।
नै अब खाँदिनँ, पुग्यो।
उता चाहिँ भाडामा बसेको हामी, यहाँ चाहिँ आफ्नो घर बनाएर सारेको हो कि।
ए
खानु न ल।
नै अब मलाई पुग्यो, अब नै अब पुग्यो। तपाईँहरूको फालेर त के फाइदा?
ए
टन्नै त्यत्रो यो आधा केजी झनै झनै छ, अनि त कति पेटमा असर त।
जति कमायो नि छोराछोरीलाई पाल्नै सक्दैन।
जसलाई पनि तपाईँको जहाँ भए पनि जुरेको त्यही ठाउँमा खान मिल्छ क्या। एकचोटि हामी तपाईँको यो सरीकोट बोध छ न, मुडे थाहा छ? मुडे सुन्नुभएको छ?
त्यो पनि थाहा छैन। म त घुमेको छैन त, म त घरमा ल्याएर राखिदिएको छु मसरुम, गाउँबाट घरमा ल्याएँ राखेँ।
अनि ए ए
तर जानु चाहिँ विदेश पनि जाने गएको हो।
कति रुपियाँ भयो?
विदेशमा अब यहीबाट उता एयरपोर्टमा अर्को मान्छेले पठाउँछ, फेरि अर्को मान्छेले अब भित्री त्यहाँ घरभित्र राख्दैन के थाहा।
ए विदेश पनि गएर आउनुभयो? ए 5 वर्ष टन्नै कमाउनु भयो।
कुवेतमा 5 वर्ष बसेको।
कति रुपियाँ भयो? चाउ इस्कुस ए किन पर्दैन
स्कुल पर्दैन हो, त्यही चौधको 270 रुपियाँ।
हो? ल
त्यो त मैले किनेर यहाँ फलेको त, मैले रोपेर फलेको।
हो,
इस्कुस फ्रीमा हो?
अनि त खानु भनेको त खानु त पुगेन भने
होइन पुग्यो। ल
जाऊ, आफ्नो बारीमा फलेको कहाँ पैसा लिन्छ, बाहिरबाट किनेको चाहिँ पैसा लिनु पऱ्यो है। त्यस्तै हो म त।
भयो त। बिरालोले खान्छ र
खाना त नै छ। के खान्छ? त्यहाँ बोल्नु।
त्यत्तिको हो कि यो ढाडे बिरालोहरू अरूले खायो फेरि जुत्छ। यिनीहरू त
झगडा गर्छ
उता धाबिसम्म धेरै दुःख गरेँ त मैले।
हो।
बच्चा थियो सानो बच्चा
पहिला दुःख गर्नुमा अहिले सुख भयो त।
त्यो आउने मान्छेलाई पकाउ या जस्तो हो र, कोहीलाई चाउमिन, कोहीलाई मोमो, कोहीलाई अनि त्यो अन्डा फ्राई, कोहीलाई रक्सी जस्ता।
विदेशमा के काम गर्नुहुन्थ्यो?
त्यही घरकै काम हो, त्यो भात पकाइदिने, बच्चाहरूको लुगिदिने,
ए हो, त्यस्तै वर्किङ भिसामा तपाईँको लिएर जान्छन् मान्छेहरू। तर कुनै कुनै घरहरूमा त तपाईँको हुन त
त्यस्तोमा गएको। पढाइ लेखाइ छैन मलाई पनि। अनि त्यो यहाँबाट अरूले एयरपोर्टसम्म पुऱ्यायो, फेरि त्यहाँबाट गएपछि फेरि अर्को उता पुगेपछि एयरपोर्टमै लिन आउँदो रहेछ। अनि त्यो घरभित्र पसेपछि कहीँ निस्किनु नपाउने, हाम्रो जस्तो यो झ्याल ढोको हुँदैन त्यहाँ। अनि त यस्तो यस्तो वर्ष त बाक्लो बाक्लो झ्याल दिएर त्यो पनि झ्याल पनि नहुँदो रहेछ, डिप्पो जस्तो हो, ट्याङ्की जस्तो।
ए
अनि त त्यही भित्रको भाँडाकुँडा हेऱ्यो, जिन्दगी गएको जस्तो रुनु मन लाग्छ, आफ्नो घर परिवार सम्झिन्छ, रुँदै रुँदै।
हो, त्यही भएर आफ्नो देशमा ढिँडै खाने राम्रोसँग, विदेशभन्दा तपाईँको यही नै स्वर्ग।
विदेश त नराम्रो रहेछ,
मलाई त्यो उसमा तपाईँको त्यतिखेर 85,000 रुपियाँ दिएको थिएँ म। तपाईँको 85, तपाईँको 60 75 म यहीँ चितवनैमा कमाउँथ्यो। 85को लागि साला त के जानु त के छैन के उता विदेशमा।
मान्छेले कस्तो भन्छ, राक्षस जस्तो रहेछ, बुद्धि छैन रहेछ।
तपाईँको 16,000 25,000, तपाईँको 25,000 तपाईँको चितवन मिलमा दिन्थ्यो 9 बजेदेखि 5 बजेसम्म, 8 बजेदेखि 4 बजे रातिसम्म तपाईँको लाली गुराँसमा दिन्थ्यो।
त्यसो त
लाली गुराँसमा चाहिँ एक घन्टा यसो यसो भरभर गरेर बिरामी भयो भने त झल भए, न त रातिको टाइमको तपाईँको सुतिराख्ने, खाना त्यही दिन्थे। त्यही मान्छेले भन्छ एक घन्टा यता उता गर्ने, अब बिरामी भयो भने त बोलाउनु आउँथ्यो काम गर्नेहरू, न त सुतिराख्ने
तर केटा मान्छे चाहिँ विदेश नजानु है, आफ्नो यो किस्मतमा छैन भने त आफ्नो त्यो दिमाग के अरे हाम्रो देशमा भाग्यमा छैन भने केटा मान्छे पनि दुःख पाउँदो रहेछ, केटी मान्छे पनि दुःख पाउँदो रहेछ। कोही मान्छे मारेर त्यही फ्याँकेको हुन्छ।
हो त।
अनि ड्राइभरहरू त यस्तो सामान ल्याउँछ, हाम्रो जस्तो अहिले 1 किलो किन्ने भोलि 1 किलो किन्ने होइन, एक गाडी ल्याउँछ सामान, अनि त्यसलाई त्यही दिनमा मात्रै त्यो फलफुल दिन्छ यति।
विदेशमा दुःख गर्दैन।
अनि
ल thank you दिदी, thank you so much है।
ल
खाना त सबैले यस्तो नाङ्लो खान्छ भित्र, त्यसको जुडो भाँडो पो दिँदो रहेछ, जुडो भात।
ल
अनि म त मन रुयो क्या त्यो ड्राइभरलाई भात दिँदाखेरि, बिचरा गाउँघरमा भैँसी दुईवटा दुईवटा पालेर बसेको।
ल दिदी हामी गयौँ।
ल ल मेरो कुरो सुन्यो भने
ल धन्यवाद है त।
ढोका पनि कति दामी बनाउँछ त्यसैले।
ती बच्चाहरू निस्किनुहरू सानो सानो बच्चा छ,
हो हो
भोलि पर्सि त कहाँ बस्ने केटाहरू बस्छ, अहिले बाटोमा खाना खान्छ।
हो।
दौडाउने गाडी आयो, यो दौडाउने गाडी आयो त।
कस्तो ठाउँमा पर्नेछ फेरि।
पनि ब्याङ्कबाट उठाएको, 5 वर्ष विदेश बसेर आएको।
तर विदेशमा धेरै दुःख हुन्छ नि दाइ, छोरी मान्छेलाई दुःख हुन्छ, यो घरमा काम गर्ने मान्छेहरूलाई धेरै दुःख हुन्छ क्या।
हो हो हो। अब अब ल्याएर भनेदेखि गर्न परिहाल्यो, यहाँ त भगाइदिन्छ
अँ त्यत्रो घरमा एउटैजनाले काम गर्ने हुन्छ अनि कुनै कुनैमा दुई तिनवटा राखेको हुन्छ, दुईवटा राखेको हुन्छ, न त धेरै समय एउटा राखेको हुन्छ।
होइन।
अनि 12 घन्टा काम गर्नु पर्यो, अनि 18 घन्टासम्म गर्नुपर्छ अरे काम।
तपाईँको कस्तो लाग्यो? मलाई त दामी भइरहेको छ।
मलाई पनि चाउचाउ चाहिँ राम्रो लाग्यो है, राम्रो बनाउँदो रहेछ। होइन पहिलेदेखि होटल गरेर आएको मान्छे अनुभव हुन्छ नि त है।
हो हो।
अहिले उकालो चढ्दैछौँ हामी चाहिँ, त्यो घरमा जानुपर्ने छ। यहाँबाट यस्तो छ, पुरै कुहिरो देखिरहेछ, कुहिरो लगाइरहेछ। यति हिँड्दा पनि स्याहाँ स्याहाँ हुन्छ, त्यो हिँड्दा पनि कति स्याहाँ स्याहाँ भएको।